यो जिल्ला प्रशासनमा गृह मन्त्रालयमा त 9 वर्ष जति काम गरेँ र यो अपाङ्गको क्षेत्रमा पनि अलिकति यो परिचय पत्र वितरणको क्रममा सहायक प्रमुख जिल्ला अधिकारी त्यो परिचय पत्र वितरण समितिको संयोजक हुने, त्यहाँदेखि मैले चाहिँ यो चाहिँ भनौँ न यो क्षेत्रमा चाहिँ विशेष चाहिँ चासो दिइराखेको अवस्था थियो। र यो सैनामैना नगरपालिका आइसकेपछि पनि अब संस्थागत रूपमा गर्ने कुरा त छँदैछ, जति गर्न सकिन्थ्यो त्यो चाहिँ भएको छैन। यो विद्यालयलाई हामीले नगरपालिकामा त आउनुहोस्, संस्था त्यसरी चलाउँ भन्ने खालको कुरा पनि हामीले अनुरोध गरेका छौँ। अहिले बुटोलबाट यो सुस्त मनस्थितिसँगै एउटा विद्यालय बुटोलमा छ, त्यसबाट सञ्चालित छ र कम्तीमा त्यसबाट अलग भएर आउनुहोस्, हामीले आफ्नै नगरपालिकाले सञ्चालन गर्छौँ भन्ने खालको कुरा पनि हामी गरेका छौँ। अब यो हामी कहाँ धेरै अभाव छन्, अभावका बावजुद हामीले विकास निर्माणका कामहरू गर्न परेको छ। बाटोघाटो अब पुल पुलेसामा हाम्रो ध्यान केन्द्रित भएको छ र वास्तवमा यी क्षेत्रमा पनि बढी ध्यान चाहिँ नगरको जानुपर्छ भनेर हामीले चाहिँ अहिले अगाडि बढिराखेको अवस्था हो। र त्यसै सिलसिलामा यो अपाङ्गताका क्षेत्रमा केही बजेट विनियोजन भएको हुन्छ लक्षित समूहलाई। अहिले पनि हामीले ब्रेकडाउन गरेर कुन अपाङ्गता भएका क्षेत्रलाई कति बजेट दिने भनेर यहाँहरू सबैको चाहिँ सहभागिता हामीले बजेट विनियोजन गरेका थियौँ। त्यस क्रममा केही प्रशिक्षण कार्यक्रम पनि भए र मैले एक दुईवटा क्लास पनि लिएका थिएँ। त्यो क्लास लिएको अस्ति दृष्टिविहीनको एउटा कार्यक्रम थियो, त्यहाँ चाहिँ सालजनीमा मैले चाहिँ क्लास लिएको थिएँ। त्यहाँ मैले 2550 रुपियाँ मैले चाहिँ त्यो प्रशिक्षकले पाउने भत्ता थियो, त्यसमा 100% थपेर मैले 5050 रुपियाँ त्यहाँ चाहिँ त्यो संस्थालाई हस्तान्तरण गरेँ त्यो कार्यक्रमकै बिचमा। र त्यही समयमा एकजना हाम्रो चाहिँ वडा अध्यक्षज्यूले मैले पनि त्यो मलाई आएको के भत्ता छ त्यसको चाहिँ थपेर दिन्छु भन्नुभयो। उहाँले पनि रत्नबहादुर पौडेलले पनि त्यसमा चाहिँ सहयोग गर्नुभएको थियो। र यो कार्यक्रममा मैले त्यत्तिकै 2550 रुपियाँ मैले यो पाएको थिएँ। यही क्षेत्रमा नभएर त्यही अपाङ्गताको क्षेत्रमा त्यो लिएको चाहिँ जुन नगरको बजेट छ, मैले नियमअनुसार पाउने भत्ता छ, त्यसमा चाहिँ केही रकम थपेर मैले चाहिँ 10,100 रुपियाँ अहिले चाहिँ हस्तान्तरण गर्नु पर्यो भनेर मैले चाहिँ उहाँहरूलाई पहिलेदेखि भनिराखेको थिएँ र त्यही सहयोग मैले अहिले हस्तान्तरण गर्नको लागि म उपस्थित भएको छु।
ल यो सहयोग ग्रहण गरिदिनु हुनको लागि अध्यक्ष।
10,100 मैले यो सहयोग चाहिँ हाम्रो अध्यक्षज्यूलाई, संस्थापक अध्यक्षज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। र यो अपाङ्ग प्रतिशत हेर्दाखेरि यो बौद्धिक अपाङ्गताको अवस्था असाध्यै कमजोर छ र राज्यले विशेष यसलाई ध्यान दिनुपर्छ भन्ने खालको केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले यो सानो रकमले केही हुँदैन, तर यो चाहिँ सबैले यसरी नै सहयोग गर्दै गयो भने आखिर चाहिँ सरकारै नचाहिने अवस्था पनि हुन्छ र सरकारले विशेष ध्यान त दिएकै छ, दिनुपर्छ र त्यसमा व्यक्तिगत सहयोगले गर्दाखेरि पनि धेरै राम्रो हुन्छ भनेर मैले चाहिँ यो सहयोग हस्तान्तरण गरेको हुँ। यसलाई चाहिँ भरपुर रूपमा कोषमा राखेर यसलाई उपयोग गर्नुहुनेछ। यिनीहरूको चाहिँ पठन पाठन लगायतका विषयमा यहाँहरूले चाहिँ प्रयोग गर्नुहुनेछ। यहाँहरूलाई मैले शुभकामना पनि दिन चाहन्छु। र यो व्यक्ति अपाङ्गता अहिले चाहिँ कतिखेर हुन्छ भन्ने कुरा ठेगान हुन्न। हेर्नुहोस्, अहिले दुर्घटनाको मात्रा यत्तिकै बढिराखेको छ। त्यसले गर्दा तपाईँ हामी पनि आफ्नो कारणले भन्दा नि अरूको कारणले नि दुर्घटना परेर यस्तो भनौँ न बौद्धिकै अपाङ्गता नभए तर शारीरिक अपाङ्ग हुने स्थिति जाने छ। अब दृष्टि गुम्न सक्छ। त्यसले गर्दाखेरि यी खालका कुराहरू पछि पनि आउन सक्छन्। त्यसले गर्दाखेरि यो क्षेत्रमा चाहिँ कम्तीमा यो चाहिँ वर्गलाई विशेष ध्यान दिउँ भन्ने खालको मेरो कुरा हो। र मैले धेरै कुरा भन्दिनँ। मलाई जुन चाहिँ यो सहयोग हस्तान्तरणको कार्यक्रम राखिदिनु भयो त्यसको लागि सबैलाई, उपस्थित सबैलाई म हार्दिक धन्यवाद दिँदै।